दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राज संस्था फर्काउँछौँ भनेर लागेका शक्तिहरू अहिले सेलाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राज संस्था पक्षधर राजनीतिक दल र अन्य शक्तिहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिए पनि उनीहरूको आन्दोलन लामो समय टिक्न सकेन। अहिले यी दल र यी शक्तिहरू कता हराएका छन्? राष्ट्रिय राजनीतिमा गणतान्त्रिक शक्तिहरू पनि आपसमा आरोप प्रत्यारोपमा छन्। केन्द्रदेखि प्रदेश सरकारहरू सबै धरापमा देखिन्छन्। कति बेला गठबन्धनमा कुन शक्ति रिसाउँछ र के परिणाम आउँछ त्यो सदैव संशयको विषय बन्ने गरेको छ। हामी आज यी सबै कुराको समीक्षा गर्न गएका छौँ र यसको निम्ति राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँको पार्टी लगायत राप्रपा विभिन्न शक्तिहरू राजा फर्काउने आन्दोलनमा हुनुहुन्छ, राजा फर्काउने अभियानमा हुनुहुन्छ। अब काठमाडौँ केन्द्रित अभियान पनि सुरु भइसकेको हो। एक दिन त देखियो पनि काठमाडौँमा अब ठुलै केही परिवर्तन हुन्छ कि साँच्चै नै राज संस्था पक्षधरहरू अब ताते है, अब केही परिवर्तन हुन्छ कि भन्ने अलिकति झिल्को चाहिँ आएको थियो, तर हराए त्यसपछि कहाँ हराउनु भयो तपाईँहरू?
होइन, यसको मतलब चाहिँ तपाईँले भनेको कुरा चाहिँ नि हराएको चाहिँ होइन, तर अलिकति चाहिँ नि यो प्राविधिक कुरा नमिलेको चाहिँ हो। किनभने हराउने भन्नाले अब जस्तो अस्ति चाहिँ नि राप्रपाले आन्दोलन गर्यो 27 गते, हामीले 1 गते गऱ्यौँ, चैत 1 गते जहाँनिर अब प्रहरीहरूको दमन भयो, सारा कुराहरू भए, मान्छे मऱ्यो। अब मान्छे मर्दाखेरि पार्टीले चाहिँ नि राम्रोसँग रेस्पोन्स गरेको पाइएन। किन भन्दा त्यो मरेको मान्छे पुलिसको रेकर्डै रहन्छ अरे भनेर आयो कुरा। तर अब लट्ठी त पुलिसले हानेको हो, अफसुल काँस पनि हानेको, त्यसका कारणले त्यो चोटका कारणले मऱ्यो, मर्न 35 दिनभित्रै मऱ्यो। भनेपछि हाम्रो कानुनले त वास्तवमा भन्यो भने सरकार जिम्मेदारी हुनुपर्ने, तर संविधानमा भएको व्यवस्थाको विपरीत ऐन कानुनमा नभएको कुरा चाहिँ अहिलेको गृहमन्त्रीले के छ भन्दाखेरि आयोजकले नै चाहिँ त्यसको क्षतिपूर्ति, जति क्षति भएको छ, पुलिसहरू घाइते भएका छन्, अरू घाइते भएका छन्, त्यसको सम्पूर्ण चाहिँ नि तपाईँको जिम्मेवारी र खर्च सबै आयोजकले बेहोर्नुपर्ने भनेर निर्णय गरिदियो। अब त्यो कानुन विपरीत पनि छ एउटा कुरा। अर्को कुरा सरकारमा जान आतुर भएर राप्रपाले त्यसको इभन अध्यक्ष पनि नेपालभित्र भएपछि त्यो घटना भइसकेपछि जहाँ भए पनि उहाँ आउनुपर्ने, उहाँ पनि आउनु भएन। र चाहिँ के छ भने अब हाम्रो अध्यक्ष
भनेपछि दुई तिनवटा कुरा आए। एउटा तपाईँहरूले गृहमन्त्रीले अथवा गृह मन्त्रालयले निकालेको सूचना, जसले आन्दोलन गर्यो क्षतिपूर्तिको भरपाई उसैले गर्ने, हामी बिल पठाउँछौँ, जो भनेपछि भोलि आन्दोलन गर्दा केही क्षति भयो भने आफूले पैसा तिर्नुपर्ने हो भन्ने डर तपाईँहरूलाई भयो।
उसैले गर्ने होइन, हामीलाई त्यो डर होइन,
अर्को एउटा मान्छे मारियो, एउटा मान्छे मरे, अब हामी पनि मर्छौँ कि भन्ने डर भयो, होइन?
त्यो हामीलाई त्यो डर छैन, किनभने हामीले त्यो आन्दोलन गरेकै हो। हामी सदनमा छैनौँ, सडकमा छौँ। हामी चाहिँ नि अस्ति हामीले 1 गते एउटा आन्दोलन गऱ्यौँ, त्यसपछि अहिले हाम्रो जिल्ला भ्रमणको कार्यक्रम छ। त्यसो भएर पर्सि 9 गते चाहिँ नि हाम्रो यो के भन्छ पूर्वाञ्चलको चाहिँ नि आमसभा पनि त्यहाँ छ, त्यहाँ चुनाव लडाएको छ हाम्रो मान्छे। त्यसो भएको भएर
सम्पूर्ण रूपमा तपाईँहरूको सिङ्गल पार्टीको योजना त्यो भयो, तर समग्र राज संस्था पक्षधर राप्रपा लगायत गृह मन्त्रालयले अब पैसा तिराउने भनेपछि त हच्किनु भयो नि त तपाईँहरू सबै।
होइन होइन त्यो चाहिँ त्यो कारणले हच्केको होइन। हाम्रो अहिले चाहिँ नि आन्दोलन पहिला त हाम्रो जिल्ला भ्रमणै सकिएको छैन, हाम्रो व्यक्तिगत राप्रपा नेपालको कुरा गर्ने हो भने। तर अब अस्तिको काण्डले तपाईँको अरू आन्दोलनकारीहरू चाहिँ अब एकता नभइकन र कार्यरत एकता गरेर आन्दोलनमा नआउने भइकन शक्ति सञ्चय नगरिकन चाहिँ मान्छे आउँछ नि आउँदैन। किन भन्दा मरेपछि त्यसको जिम्मेवारी त्यसलाई शहीद घोषणा गराउनेदेखि लिएर सारा अहिले एमाले काङ्ग्रेसको त्यो मान्छे यदि त्यसरी आन्दोलनमा मरेको भए अहिले आगो बल्थ्यो अधिराज्यभर, काङ्ग्रेसको भयो भने आगो बल्थ्यो, एमालेको भयो भने आगो बल्थ्यो, माओवादी भयो भने आगो बल्थ्यो। तर राप्रपा चाहिँ स्वयं अध्यक्ष पनि त्यो श्रद्धाञ्जली दिन चाहिँ त्यहाँ उपस्थित हुन सक्नु भएन भनेपछि अब उहाँहरूप्रतिको चाहिँ जुन खालको आरोप प्रत्यारोप चाहिँ नि उहाँहरूले सरकारमा गयो भनेर कमल थापालाई लगाउने गरेका थिए, अहिले उहाँहरूको गतिविधि देख्दाखेरि चाहिँ नि त्यो आरोप चाहिँ के भने उहाँलाई माइनस गर्नलाई मात्रै लगाएर छ आरोप भन्ने कुराको पुष्टि चाहिँ यसले हुन्छ। र तपाईँले उठाएको क्वेसनमा चाहिँ कार्यकर्तामा कौतूहलता चाहिँ देखियो। एउटा कुरा चाहिँ अमेल हुनु, अर्को पार्टीभित्रै कुटाकुट हुनु, अनि फेरि मान्छे मर्नु, मान्छे मर्दाखेरि चाहिँ त्यसलाई सरकारसँग दबाबमूलक चाहिँ न त सदनमा न त सडकमा न त केही त्यो केही पनि नगर्नु, अनि त्यो खालको इभन उहाँहरूले चाहिँ त्यो लासलाई बोकेर पार्टी अफिसमा ल्याउने चेष्टा पनि गर्नु भएन र आर्मीले गाडी पठाइदियो क्यारे। त्यसपछि चाहिँ उहाँहरूले पार्टी अफिसमा ल्याउनु भयो र पार्टी अफिसमा
आफ्नो एउटा कार्यकर्ता अझ पार्टीको नेता आन्दोलनमा मारिएका छन्, राप्रपाको नेतृत्वलाई मतलब छैन।
हो नेता मारिएका छन्, मतलब छैन। अब उहाँहरू अहिले त पश्चिममा चाहिँ एउटा कुन चाहिँ उसमा चाहिँ सरकारमा उहाँले समर्थन गर्नुभयो। अब तपाईँले उठाएको कुरा अहिले कहाँ पुष्टि हुन्छ भन्दाखेरि दोहोरो भूमिका भयो नि। यता चाहिँ नि के अरे के भन्छ तपाईँको प्रदेश खारिज गर्ने भनेर भन्ने, फेरि उहाँ चाहिँ प्रदेशमा सभामुख पनि बनाउने, अनि सरकारलाई समर्थन पनि दिने, अनि सरकारमा जाने पनि, यस्तो खालको दुविधा
सभामुख उपसभामुख त प्रदेशमा छँदैछन्, प्रदेश सांसद पनि छँदैछन्।
छँदैछन्।
अहिले सुदूरपश्चिमको सरकार जोगाउनका लागि पनि उहाँहरूले रेशम चौधरीको उम्मेदवारलाई समर्थन गर्नुभएको छ।
छन् उहाँहरूले त्यो मात्रै होइन, अहिले पूर्वानी हुन्छ, 3 नम्बर प्रदेशानी हुन्छ, तपाईँलाई अब त्यो कोशी प्रदेशानी हुन्छ, उहाँहरूको जहाँ जहाँ उपस्थित छ त्यो त्यो ठाउँमा उहाँहरूको क्षमता दक्षताको आधारमा र गणितीय हिसाबको आधारमा उहाँहरू सरकारमा चाहिँ जाने, समर्थन गर्ने, सरकारमा जान ला भन्ने आएको, यही सरकारमा जान ला भन्ने आएको छ,
के राप्रपा सरकारमा जान्ला हो? यही सरकारमा, यही प्रचण्ड एमाले सहितको जो गठबन्धन छ यही सरकारमा
जाने भन्ने आएको छ,
राप्रपा, राजेन्द्र लिङ्गदेनको राप्रपा
राप्रपा जाने भन्ने हल्ला बजारमा आएको छ।
हल्लाले त कहाँ हुन्छ, आधार हुनु पर्यो नि।
होइन, अब त्यो अहिलेको यो जुन घटनालाई चाहिँ नि के अरे लाई हेर्दाखेरि चाहिँ त्यो पुष्टि हुने आधार चाहिँ त्यहाँ देखिन्छ।
उनीहरू चुपचाप लागेको देख्दा सरकारमा जाने तयारी हो कि
हो त्यो देखिन्छ, देखिन्छ। त्यति मात्रै होइन, यदि सरकारमा नजाने हो भने त्यहाँ दुईवटा ग्रुप छ, चाहिँ नि एउटा राजेन्द्र आफ्नै नेतृत्वमा जाने, एउटा चाहिँ पशुपति शमशेरको नेतृत्वमा जाने। अब त्यहाँ चाहिँ नि कसको नेतृत्वमा कसरी जान्छ त्यसको निर्णय अब त्यहाँ होला।
नै? अहिलेको यो सरकारमा जाने कि यो सरकार ढलिसकेपछि काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारमा जाने
अहिले तत्काल चाहिँ यो नेतृत्व चाहिँ दसैँ अगाडि यो नेतृत्व ढल्नेवाला छैन। त्यस भएको भएर उहाँहरूले चाहिँ यो किन भन्दा तपाईँलाई अब अहिले बजारमा आएको इन्डियन मिडियाहरूमा आएको चाहिँ नि के छ भन्दा अहिले भारतलाई कम्फर्टेबल सरकार भनेको नै प्रचण्डको सरकार हो भन्ने कुरा चाहिँ नि आइराखेको छ बजारमा। र अहिले उहाँहरूको गतिविधि हेर्दाखेरि त्यो देखिन्छ पनि।
नै? त्यो कसरी कम्फर्टेबल हुन्छ? हिजो अब काङ्ग्रेस सहितको गठबन्धन पो कम्फर्टेबल सरकार हो भारतका लागि। त्यो त प्रचण्डले त्यो बेला भने हुन्। त्यो काङ्ग्रेस सहितको गठबन्धन भारतका लागि, चीनका लागि, अन्य शक्ति राष्ट्रका लागि पनि यो सबैका लागि कम्फर्टेबल हो उनले भनेका हुन्। अब अहिले त त्यो समीकरण छैन नि। अहिले त यो रवि लामिछाने बाहेक बाँकी सबै कम्युनिस्ट हुन्
होइन, त्यो भए पनि अब यहाँ यसो छ, देउवालाई सरकारमा नलाने कुरा चाहिँ उहाँहरूको आन्तरिक पार्टीको कलह, अनि अर्को चाहिँ अमेरिकन भन्ने कुरा चाहिँ उहाँको प्रष्टै रूपमा छ। र अब जुलिया चाङले उहाँको बिहाई गरिदिएको सारा कुरा भएको हुनाले यहाँ त राजनीतिमा फेरि अहिले चाहिँ के छ भने एसियामा अमेरिकनहरूले बढी खेले भन्ने पनि अहिले एउटा आएको छ। अब यथार्थमा चाहिँ नि त्यो हुन पनि सक्ला। अब यो एमसिसीको कुरादेखि लिएर सारा
नै यिनीहरू अब अहिले यो सरकारमा यदि जाने हो भने सुदूरपश्चिममा त गठबन्धनको उम्मेदवारलाई समर्थन गर्थे होला नि।
होइन गठबन्धन
रेशम चौधरी त अहिलेको यो गठबन्धनको उम्मेदवारको पार्टनर होइनन्, उनकी श्रीमती हुन्।
त्यो उहाँहरू त्यो दोहोरो भूमिकामा छन् उहाँहरू। उहाँ चाहिँ त्यो म रोएको जस्तो गर, त कुटे जस्तो गर भन्ने लोग्ने स्वास्नीको झगडा परालको आगो भने जस्तै हो त्यो। त्यो चाहिँ के छ भन्दा पहिला उहाँको चाहिँ 5 नम्बर प्रदेशमा एउटा चौधरी थिए, तिनलाई चाहिँ नि मुख्यमन्त्री बनाउनु पर्ने र बुढा त्यता लागे। अब बुढी चाहिँ नि यता सरकारमा जान सकिन्छ मन्त्री सन्त्री भनेर यता लागेन।
त्यो सल्लाहमा हो तिनीहरूको,
सल्लाहमा हो त्यो सल्लाहमा हो। किनभने तपाईँ चौधरीलाई छोडेर श्रीमतीले वरबसिनको परनी सार्न सक्दिनन्, यो उनीहरूको सल्लाहबाट भएको कुरा हो। त्यसो भएर यसलाई अन्य हिसाबमा केन्द्रमा पनि फाइदा लिने त्यो एउटा कुरा हो।
केन्द्रमा पनि फाइदा लिने, प्रदेशमा पनि फाइदा लिने।
अब यसले समग्र सिस्टममा चाहिँ के भयो भने अब हेर्दाखेरि चाहिँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दाखेरि यो व्यवस्थाले परिवार परिवारमा फुटाउने, परिवारमा चाहिँ नि झगडा लगाइदिने, पार्टीभित्रको कलह, विकृति विसङ्गतिका कुराहरू चाहिँ आएका छन्। तर आन्तरिक चाहिँ नि भित्र गहिरिएर हेर्दाखेरि उहाँहरूको मिलेमत हो, न त चाहिँ नि तपाईँको त्यो चाहिँ सम्बन्ध विसङ्गति छ त।
ठिक छ, त्यो समीक्षा हामीले गऱ्यौँ। साथसाथमा राजा फर्काउने शक्तिहरू हुन्। अब राप्रपा पनि सरकारमा जान खुट्टा उचालेर यदि बसेको छ भने इमान्दारितापूर्वक यो देशमा परिवर्तनको निम्ति त उनीहरूले काम गरेको देखिएन नि त।
यो गणतन्त्र ढाल्ने, सङ्घीयता ढाल्ने, धर्मनिरपेक्षता ढाल्ने, यो संविधान ढाल्ने भनेर जो उहाँहरू भनिरहनु भएको छ त्यो त झुट कुरा भयो नि।
अब त्यो चाहिँ यसो कुरा छ। अब तपाईँले भनेको कुरा सरसर्ती हेर्दा बजारमा त्यो देखिए पनि त्यो जुन संस्था स्थापना हुने संस्था हो त्यसले पनि पहल गर्नुपर्ने हुन्छ भन्छु म। किनभने मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, बारी किनेर मात्रै हुँदैन, त्यहाँ जोतखन गर्ने वातावरण चाहिँ बारी मालिकले बनाउनु पर्छ क्या, बुझ्नु भएन कि? मकै छर्ने हो कि के अरे कोदो रोप्ने हो कि के रोप्ने हो भन्ने कुरा चाहिँ त्यो जग्गा किन्ने मालिकले जान्ने कुरा हो। तपाईँ चाहिँ नि के छ भने पार्टीमाथि भइराखेको पार्टीमाथि हस्तक्षेप गर्ने, विवाद खडा गर्ने, अनि साना साना झुन्डलाई चाहिँ नि 2-5 हजार रुपियाँ चिया खर्च दिएर चाहिँ नि आन्दोलनमा लगाउने, शक्ति छिन्न भएपछि त काम लाग्दैन नि तपाईँलाई। के छ भने
राजा फर्काउन राजा ज्ञानेन्द्र शाह आफै सक्रिय हुनु पर्यो।
आफू सक्रिय हुनु पर्दैन, आफू सक्रिय हुने पनि होइन, कुनै एउटा दल विशेषको राजा हुने होइन। राजा भनेको 3 करोड नेपालीको साझा हुन्छ, मैले यो बारम्बार भन्ने गरेको छु। तर के छ भने उहाँका अनुयायीहरू, उहाँले चाहिँ नि उहाँका सचिवालयका मान्छेहरूले चाहिँ के छ भने सके मिलाउने, सकिँदैन भने पनि कार्यरत एकता गरेर आन्दोलनमा जाने वातावरण जबसम्म बनाउनुहुन्न तबसम्म हुने यही नै हो।
ए त्यो उहाँले मिलाइदिने, मिलाएपछि मात्रै मिल्छ, नत्र मिल्दैन।
त्यो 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 होइन, अब त्यो उहाँले नै फुटाएपछि उहाँले मिलाउनु परेन। तपाईँको छोरालाई छुट्टै
राजेन्द्र लिङ्गदेनलाई, कमल थापालाई, केशरबहादुर विष्टलाई, दुर्गा प्रसाईलाई, यो जति छन् किशोरी महतो, सबैलाई एक ठाउँमा राखेर मिलाइदिनु पर्यो।
दुर्गा प्रसाई त राजावादी होइनन् हेर्नुहोस् त नि। अब यो भन्दा मलाई आलोचना पनि गर्लान्, म आलोचना सहन तयारै छु। दुर्गा प्रसाईको उद्देश्य भनेको पुरा भयो, उहाँको उद्देश्य भनेको त्यही एउटा सम्बोधन लिनुपर्ने थियो त्यो मेडिकलको, त्यसो भए त्यो पाउनुभयो उहाँ।
मेडिकल कलेज,
अब राजा उहाँले बारम्बार दिएको अभिव्यक्तिमा पनि राजा फर्काउने उहाँको छैन। त्यो चाहिँ के छ भन्दा 20 लाख रुपियाँ माफी गराएर, ऋण माफी गराएर चाहिँ नि अगाडि बढ्ने भनेर उहाँले आन्दोलन अगाडि बढाउनु भयो। ऋण तिर्नु पर्दैन भने आन्दोलनमा किन नजाने भनेर मान्छेहरू जम्मा भए। अब बिस्तार बिस्तार घट्दैछ। त्यस कारण उहाँको चाहिँ होइन। अरू राजावादीहरू चाहिँ नि अब यो अभियन्ता सभियन्ता अब केशरबहादुरहरू लगायत हो।
यो सबैलाई चाहिँ राजाले मिलाइदिनु पर्यो।
राजाले मिलाउने भन्दा पनि तिमीहरू आन्दोलनमा चाहिँ एक भएर जा भनिदिनु पऱ्यो नि त। जसरी उहाँहरूले फुटाउनु भएको छ नि सचिव लगाएर, त्यो कुरा गर्नु पऱ्यो नि। आफू देखिनु पनि भएन, आफूले कसैलाई चिडिने गरी वक्तव्यबाजी गर्नु पनि भएन। र उहाँले पर्दा पछाडिबाट चाहिँ नि तपाईँलाई के छ भन्दाखेरि जसरी पर्दा पछाडिबाट फुटाएको थियो त्यसै गरी पर्दा पछाडिबाट मिलाउनु पऱ्यो र उनीहरू आन्दोलनमा जान्छन्। अनि अन्तर्राष्ट्रिय
उहाँले भूमिका नखेलेसम्म तपाईँहरू आफै मिल्ने सम्भावना छैन।
होइन, हामीले यसो नि, हामीले त एउटा वार्ता कमिटी गठन गरी एक चरण कुरा भई सारा भयो, इभन सिपी मैनालीसम्म पनि कुरा भयो, उहाँ सकारात्मकै हुनुभएको छ।
हो।
तर अब मेन राप्रपाई हुँदैन, किनभने तपाईँलाई राप्रपाको दुईवटा कुरा छ। एउटा कुरा चाहिँ तपाईँलाई 46 सालको शक्ति मध्ये एउटा हो राप्रपा, कम्युनिस्ट एकातिर, काङ्ग्रेस एकातिर, राजासहितको चाहिने राप्रपा एकातिर। त्यो बेलाको शक्ति त त्यही हो नि। अहिलेसम्म जनताले नोटिस गरेको ए कम बेसी बेग्लै कुरा हो, अहिलेसम्म राप्रपालाई जनताले छोडेको छैन नि, थोरै धेरै जे भए पनि। त्यसो भएको भएर त्यो शक्तिलाई छिन्न बनाएर अब सानो सानो चाहिँ ताउलीमा भात पकाएको छ, त्यो पनि दुईवटा चाहिने भाँडामा चाहिने गर्न थालेपछि के हुन्छ भन्नु न। त्यसो भएर त्यो कुरा हो। अब यो
अब अर्को एउटा मुद्दा के छ भने यो सहकारी काण्ड र रवि लामिछानेको यो काण्डले निकास पाएन कि मान्छेले अब त हैरान भइसक्यो, दिक्क भइसक्यो। यो सहकारीका कुरा सुन्दा, गृहमन्त्रीको संलग्नताको कुरा सुन्दा, संसद अधिवेशन पनि बन्द गरिसक्यो होइन। यसको समाधान चाहिँ नहुने कारण के होला?
नहुने कारण एउटै कारण हो, सहकारी जति पनि छन् तपाईँलाई मलाई लाग्छ 80-85% सहकारी चाहिँ कम्युनिस्टका छन्, बाँकी अरूका छन्। त्यस कारणले यो चाहिँ नि सबै फस्ने कम्युनिस्ट भनेको एमालेकै छन् तपाईँको।
कम्युनिस्ट बनाएको को कम्युनिस्ट?
त्यसो भएको भएर अब यसलाई चाहिँ नि निराकरण गर्नतिर लाग्ने हो भने फसिन्छ। त्यसो भएर उहाँहरू निराकरणै गर्न चाहनुहुन्न। जस्तो तपाईँलाई मान्नुहोस्,
सहकारी काण्ड निराकरण गर्नतर्फ एमाले लाग्ने हो भने एमाले आफै फस्छ, माओवादी पनि जोडिने होला।
एमाले नै लाग्दैन फस्छ, किनभने उहाँको सांसदै तपाईँको चाहिँ इच्छाबहादुर तामाङ चाहिँ नि अहिले 13 अर्ब रुपियाँ चाहिँ नि घोटालामा चाहिँ नि अहिले फरार हुनुहुन्छ होइन। अब त्यस्तै तपाईँलाई चाहिँ नि के छ भने अर्को एउटा के समथिङ उब्रेती भन्ने पनि अहिले आएको छ बजारमा, अब हो होइन थाहा छैन। त्यस्तै एवं रीतिले चाहिँ नि सब मान्छे भागेका छन्। अब रविकै कुरा छ। अब रवि त वास्तवमा भन्नुहुन्छ भने उहाँले चाहिँ नि एउटा पत्रकारितामा तपाईँको मान्छेलाई अहिले त फेरि छाडा नाङ्गै कट्टु मात्रै लाएर सडकमा हिँड्यो भने मान्छेले हजारौँ जम्मा भएर हेर्ने अहिले आयो क्या। मिडियामा जसले गाली गर्न सक्यो त्यसलाई नोटिस गर्ने भए।
त्यस कारण उहाँले मिडियामा सबै मिडियाकै साथीहरूलाई गाली गर्नुभयो।
नै खैर त्यो ठिक छ, तर एउटा नैतिकता बोध गरेर उहाँले पद छोड्नुपर्छ पर्दैन?
नैतिकता मात्रै होइन, तपाईँलाई जब मुद्दा परेर तपाईँ चाहिँ दोषी हुनुहुन्छ भनेपछि त्यो क्लिन चिट नलिएसम्म उहाँ त्यो पदमै जानुहुन्न भन्छु म त। किन भन्नुहुन्छ भने त्यो उहाँले चाहिँ इन्भेस्टिगेसनलाई सहजीकरण गर्नु परेन।
तत्काल उहाँले पद छाड्नुपर्छ।
तपाईँलाई मान्नुहोस् उहाँका नाममा चाहिँ नि उजुर परेको छ, उहाँ नै चाहिँ नि त्यो इन्भेस्टिगेसन गर्ने टाउकेको चाहिँ नि तपाईँको मेन मान्छे हुनुहुन्छ भनेपछि उहाँका विरुद्धमा
उहाँ त बाहिर बाहिर चुनौती दिँदै हिँड्नु भएको छ, कहिले सामाजिक सञ्जालमा बोल्नुहुन्छ, कहिले प्रेसमिट गर्नुहुन्छ, चुनौती दिनुहुन्छ, मेरो हस्ताक्षर छैन, मेरो लिखितम छैन, मेरो नाम राखेर कहाँ हुन्छ, कसरी चल्छ?
होइन त्यो होइन
तपाईँ त कानुनी क्षेत्रको पनि ज्ञाता हो।
लिखितमको कुरै होइन, उहाँको सबै कुरा कान्तिपुरले चाहिँ ल्याएर चाहिँ आइसक्यो, त्यसको विषयमा मुद्दा पनि परिसक्यो। उहाँले अब जे कुरा भने पनि त्यो उहाँ उम्किने ठाउँ छैन। तर उहाँले चाहिँ नि यो प्रमाण लोप गराएर उहाँले चाहिँ नलिएको अरूहरूले गराए भन्ने बनाउन खोजिएको थियो। त्यसमा चाहिँ नि यो गठबन्धन दलहरू मिलेर त्यो सम्भावना भएन, किनभने त्योभन्दा अगाडि नै कान्तिपुरले चाहिँ त्यो सबै प्रमाण लिएर आयो।
अब यसमा चाहिँ यो प्रधानमन्त्री प्रचण्ड, ल ठिक छ, एमालेको कुरो त तपाईँले गर्नुभयो, अब रविलाई चलाउँदा रविलाई फसाउँदा एमालेका थुप्रै नेताहरू जाकिने भए, त्यो डर छ उनीहरूलाई, ल यो कुरो बुझियो।
जाकिँदा डर छ।
प्रचण्डको बाध्यता चाहिँ के हो नि फेरि?
होइन, प्रचण्ड चाहिँ यसो छ, प्रचण्ड पहिला कुरो द्वन्द्वबाट आएको, उहाँलाई सुरक्षा नभई, शक्ति नभई, पावर नभई उहाँ टिक्नै सक्नुहुन्न। र उहाँसँग एउटा क्षमता पनि के रहेछ भन्दाखेरि चाहिँ सबै दललाई, जस्तो मान्नुहोस् न 79 सिट ल्याउने र 89 सिट ल्याउनेलाई पछाडि राखेर 32 सिट ल्याएर कहिले एमाले खुस्काइदिने, कहिले काङ्ग्रेस खुस्काइदिने गरेर आफू निरन्तर सरकारमा अब लगभग 2 वर्ष, अब आउने मङ्सिरमा 2 वर्ष हुन्छ, उहाँले खाइरहनु भएको छ। अब काङ्ग्रेससँग गठबन्धन गर्नुभयो, चुनाव जित्नुभयो, 32 सिट ल्याउनु भयो, अनि फेरि सरकारमा चाहिँ नि एमालेको 2/3 चाहिँ नि सरकारलाई खुस्काउनु भयो र तपाईँको चाहिँ नि आफू चाहिँ नि त्यहाँ जानुभयो। त्यसो भएको भएर उहाँले चाहिँ त्यो खेल्ने जो छ राजनीतिमा त खेल पनि हुन्छ नि, एउटा बाघचालको नियम हुन्छ नि, बाघले बाख्रो खाइदिन पनि सक्छ, बाख्राले बाघ थुनिदिन पनि सक्छ। त्यस कारणले उहाँ यो बाघचाल खेल्ने कुरामा चाहिँ नि राजनीतिक बाघचालमा प्रचण्ड बराबरको मान्छे मैले अहिले देखिनँ।
नै उहाँको नैतिकतामा पनि त प्रश्न उठ्यो नि।
नैतिकता त उहाँसँग के 17,000 मान्छे मारेर 10 लाख मान्छे विस्थापित गरेर आउनेसँग नैतिकता के कुरा गर्नु? नैतिकताको कुरा भए त उहाँले जुन खालको नारा दिएर जुन खालका मान्छेहरू अहिले बिचल्लीमा उहाँका कार्यकर्ताहरू भएका छन्, उहाँ चाहिँ अहिले चाहिँ तपाईँको के अरे सुरुङ खनेर भारतसँग युद्ध गर्छु भन्ने नोइडा बसेर ज्वाइँ पालिँदा पालिने अनि भारतीयहरूलाई ल्याएर नेपालमा द्वन्द्व गराएर 17,000 मान्छे मर्ने, 10 लाख मान्छे विस्थापित हुने काम, ब्याङ्क लुट्नेदेखि लिएर सामाजिक संरचना ध्वस्त पार्ने सम्पूर्ण काम गर्ने जुन काम गर्नुभयो, त्यो मान्छेलाई नैतिकताको कुरा के छ? पदमा पुगेपछि त्यसै नैतिकता हो
तर के छ भने राप्रपा लगायत नेपाली काङ्ग्रेसले पनि गृहमन्त्रीको राजीनामा कुरो उठाएको छ। अब गृहमन्त्रीको राजीनामा माग्नुपर्छ भने उनलाई संरक्षण गर्ने प्रधानमन्त्रीको पनि त राजीनामा माग्नु पर्यो नि,
होइन? माग्न त राजीनामा माग्ला नि, विकल्प नभएको भएर नमागेको हुनसक्छ
किनभने गलत चिजको संरक्षण किन गर्ने? गलत कुरालाई जायज हो भने गलत कुरालाई जोगाउने भनेको त हजारौँ सहकारी पीडितहरूको मन दुखाउनु हो, उनीहरूलाई अन्यायमा पार्नु हो।
हो। यसमा दुईवटा कुरा छ। तपाईँलाई सर्प बेची भ्याकुतो भने जस्तो प्रचण्डको विरोध नगर्नुको पछाडि एमालेलाई तपाईँको चाहिँ नि बाइगढ गरेर फेरि काङ्ग्रेस आफू सरकारमा जान गरिराखेको पहल एउटा पक्ष छ। अर्को चाहिँ नि गठबन्धन फुटाउनु एमालेको मेन भूमिका थियो, फुटायो उसले, ऊ त सफल भयो। त्यसो भएको भएर अब यसको चाहिँ नि रविलाई लिएर तपाईँको चाहिँ नि आफू प्रधानमन्त्रीमा टिकिरहने, एमालेलाई अहिले सरकारमा लानु पनि परेन।
यस्तो सरकारको के काम? जस्तो अब रवि निस्किँदा सरकार ढल्छ भन्ने यदि चिन्ता हो भने यो सरकारमा बसेर के भइरहेछ र? कुनै भ्रष्टाचारका फाइल खुलेका छन् र? कुनै चाहिँ यहाँ जनताले महसुस गर्ने गरी कुनै विकासका काम, समृद्धिका कामहरू केही भएका छन् र? 1.5 महिना भइसक्यो, यही चाहिँ गृहमन्त्रीको विवादमा देश रुमल्लिरहेको छ।
अब त्यो चाहिँ एउटा कुरा यस्तो छ, तपाईँले भनेको कुरा चाहिँ यो व्यवस्था र यो संविधानबाट त्यो सम्भावना मैले देखाएको छैन। किन भन्नुहुन्छ भने यो एउटा कुरो व्यवस्थै त्यस्तो, अहिलेको म्यान्डेट पनि त्यस्तै छ। तपाईँ एकजना मात्रै भयो भने प्रधानमन्त्री हुन सक्ने, यो होम पार्लियामेन्ट भनेको संसारमा यही हो। अहिले हामीले बुझेको रेकर्ड चाहिँ नि संसारमा यस्तै हुन्छ। त्यसो भएर अलिकति राजनीतिक चेतना भएको र विदेशीले हस्तक्षेप नगरेको, अर्थात् आफ्नो राष्ट्रियताको पक्षमा कटिबद्ध भएर लड्ने ठाउँमा गठबन्धन 10 वर्ष टिक्छ। जस्तो भारतमा चाहिँ मनमोहन सिंहको सरकार गठबन्धनकै कारण 10 वर्ष टिकायो नि, तर हाम्रा कहाँ चाहिँ 6-6 महिना। अब यहाँ एउटा संविधानमा व्यवस्था गरेको छ, एकचोटि विश्वास मत लिएपछि 2 वर्ष हट अविश्वास आन नपाउने भन्ने छ। तर त्यही कुरा के छ भने काँचो त त्यो अब विश्वास मत झिके चाहिँ के गर्ने भन्ने कुरा क्लियर छैन। त्यसो भएर यो व्यवस्था भनेको नै विदेशीहरूले खेल्ने, चलखेल गर्ने, आफूलाई कम्फर्टेबल हुने खालको र यहाँ चाहिँ नि कसरी हुन्छ, यहाँ चाहिँ ग्लोबलमा एकाधिकार जमाउन चाहिँ तपाईँहरू आफ्नो हतियार बेच्न र चाइना र भारतलाई चाहिँ टुक्र्याएर ग्लोबलमा एकाधिकार जमाउन पश्चिमा मुलुकको जुन खालको रणनीति छ, मैले यो एक दुईचोटि अगाडि नै भनेको थिएँ। फेरि के छ भन्नुहुन्छ भने पश्चिमा मुलुकहरू जहाँ हात हालेका छन् त्यहाँ चाहिँ तपाईँको त्यो प्राकृतिक चिजहरू चाहिँ नि सबै लिएर जाने, अनि चाहिँ नि हतियार बेच्ने, झगडा लगाउने, अनि देश टाट पल्टाएपछि अनि मरेको मान्छेलाई जुम्राले छोडेको जस्तो छोडेर हिँड्ने। अहिले तपाईँलाई अफगानिस्तानको स्थिति भन्नुहोस्, तपाईँलाई के छ भने अब इराकको, Ukraine, Russia, अहिले इजरायललाई छोड्न लागिसकेको छ अमेरिकाले।
Iraq, Syria, Ukraine, Russia, Israel, अहिले इजरायल र इरान फेरि फसेका छन्
त्यो आफू शक्तिशाली भएको हुनाले मात्रै अहिलेसम्म टिकेको छ। चाहिँ नि अब उनीहरूले चाहिँ नि गर्न नसकेको एउटा रसियालाई मात्रै हो, रसियालाई यिनीहरूले भ्याएसम्म गरे। अहिले त तपाईँलाई के छ भन्दाखेरि अमेरिकनहरू
र त्यसपछि तिनीहरूको लिस्टमा नेपाल पनि पर्यो।
नेपाल परेकै छ, नेपाल त पहिलो नम्बरमा छ, पहिलो नम्बरमा छ। फेरि नेपालीलाई पैसा दिएर किन्न पनि सजिलो छ भन्ने ठानेका छन् उनीहरूले, तर नेपाली ज्यादा छन्, पैसा नि खाइन्छन्, काम पनि गर्दैन।
खैर ठिक छ, अब पश्चिमाहरूको बाह्य शक्तिहरूको चलखेल त अब यो पहिलेदेखि नै हो, यसलाई सामना गर्न सक्नुपर्ने आफ्नो कुराकानी होला। तर हामी यो अहिलेको जो हाम्रो देशको प्रमुख राजनीतिक समस्याका रूपमा जो गृहमन्त्रीको विवाद अगाडि आयो, अब काङ्ग्रेस पनि यसमा नराम्ररी फस्यो। अब संसदीय छानबिन समिति बनाउनु भन्यो, संसदको अधिवेशनै बन्द गरिदियो। अब हुन्छ चाहिँ के के अब
अब जेठ 15 गते संविधानले बजेट ल्याउनुपर्छ, अब बर्खे अधिवेशन बोलाउनुपर्छ। अब बर्खे अधिवेशन बोलाउने कुरामा चाहिँ नि यिनीहरूले अध्यादेशबाट तपाईँको बजेट नल्याइकन सदन चल्न काङ्ग्रेसले दिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यो छानबिन अब काङ्ग्रेसका नेताहरू चाहिँ पर्ने, माओवादीका नेताहरू पर्ने, अनि त्यही केसमा रवि चाहिँ उम्किने भन्ने हुन्छ। एउटा इतिहास पनि राजनीतिमा त नैतिकता नि कुरो हुँदो हो नि त। माओवादीको जनयुद्धमा सबैभन्दा सेकेन्ड म्यान भनेको त तपाईँलाई महरा हो नि त, होइन? महरा जब थुन्निने अनि महरा चाहिँ नि थुन्निने, रवि चाहिँ निस्किने भन्ने हुन्छ।
त्यसको रमाइलो पक्ष त अझ के छ भने माओवादीका नेताहरू यहाँले भनिहाल्नुभयो पार्टीको उपाध्यक्ष, हिजो शान्ति प्रक्रियामा यहाँसम्म आउन्जेलसम्म कृष्णबहादुर महराको ठुलो योगदान छ।
त्यही त हो त नि,
कृष्णबहादुर महरा विभिन्न मुद्दामा परे, जेल गए, माओवादीले कहिले डिफेन्स गरेन, तर आज रविको रक्षा गरेर बसेको छ होइन।
यही त गजबको कुरा छ त। तपाईँलाई अझ महराको अझ तपाईँलाई म एउटा कुरा खुलासा गरिदिन्छु। त्यो यो शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि महराको नेतृत्वमा कमल थापा र प्रकाश चन्द्र लोहनीको नेतृत्वमा वार्ता कमिटी गठन भएको थियो। तपाईँलाई हाकुरेमा त्यो वार्ता चाहिँ नि तपाईँलाई लिएर गएर दाङबाट चाहिँ नि वार्तामा चाहिँ नि उहाँहरूले भनेको कुरा चाहिँ नि सरकारले अर्थात् त्यो वार्ता कमिटीले माग पुरा गर्न नसक्ने भन्ने जानकारी भएपछि महरा कहाँबाट ल्याएको त्यही ठाउँमा सुरक्षित अवतरण गरिदिएर मात्रै त्यो वार्ता कमिटीको मान्छेहरू फर्केका। त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ नि तपाईँलाई महरा फेरि उता तपाईँलाई चाहिँ नि त्यो 9 सिट जनमोर्चाले ल्याउँदा पनि मान्य भएर चाहिँ नि आएका मान्छे भनेपछि उहाँले आफैले गरेको भन्ने कुराको पुष्टि पनि हुने आधार चाहिँ नि मैले देखेको छैन। उहाँ आफैले बदमासी गर्नुभयो भन्ने कुराको आधार मैले होइन, टेलिफोन त तपाईँ होइन, टेलिफोन त होइन, महिला काण्ड एउटा पाटो भयो, टेलिफोन काण्ड, टेलिफोन त सत्तामा बस्ने मान्छेको जोसँग नि हुन्छ, दुई नम्बरी गर्नेसँग नि हुन्छ, चोरसँग नि हुन्छ, फटासँग नि हुन्छ, टेलिफोन त हुन्छ।
उहाँको टेलिफोन कनेक्सन भेटिएको हो, सुन मामिलामा त टेलिफोन कनेक्सन भेटियो। अब त्यो एउटा महिला काण्ड थियो, अब त्यो फोनमा खैर ठिक छ, अब यो उनको अदालती प्रक्रिया कुरा हो, अदालतले निरूपण गरेको विषय आफ्नो ठाउँमा छ।
तर उहाँले होइन गर्ला त्यो त नि।
अब यो अन्तिममा यो सरकारको एउटा प्राथमिकता के पनि छ भने अहिले निकै चलेको कुनै पनि कालखण्डका भ्रष्टाचारहरू छानबिन गर्ने। अब यिनीहरूका हात भ्रष्टाचारले लतपतिएका छन्, यिनीहरूको नैतिकतामाथि प्रश्न छ, यिनीहरूको नियतमाथि प्रश्न छ, भ्रष्टाचारका काण्डमा यिनीहरू आफै फँसेका छन् विभिन्न काण्डमा होइन। अब यिनीहरूले विभिन्न कालखण्डको छानबिन गर्ने रे हामी पत्याउन सक्छौँ?
अब यस्तो यो चाहिँ एउटा चाहिँ नि भरम फिजाउने कुरा नि हो, अर्को कुरा तर्साउने कुरा नि हो। यो कुरा के छ भन्नुहुन्छ भने भ्रष्टाचार नगरेको कुनै दल देखिएन, सदनमा नभएका केही दल बाहेक, अर्थात् राप्रपा बाहेक भनौँ, राप्रपा भ्रष्टाचार गर्ने मान्छेको नाम आएको मैले पाएको छैन। होइन भने तपाईँलाई चाहिँ नि सबै भ्रष्टाचारमा कुनै न कुनै रूपमा राम्रा मान्छे पनि होलान्, स्वच्छ मान्छे पनि होलान्, तर तिनी बाहिर परेका छन्, तर भ्रष्टाचार नगर्ने दल भेटिया छैन। त्यसो भएर यो
नै प्रचण्डको नेतृत्वमा सुशासन कायम हुने, अझ प्रचण्ड गृहमन्त्री रवि लामिछाने उहाँले सुशासन अभियान बसाउने थाल्ने, सुशासनको तिथि बसाल्ने, विभिन्न चाहिँ कालखण्डका चाहिँ छानबिन गरेर दोषीहरूलाई जेलमा हाल्ने, यो फन्डा के हो कि?
त्यो त नारामा हो
अझ काङ्ग्रेसले त प्रस्तावै दर्ता गराएको छ
होइन। सुन्नु न, यो कुरा म तपाईँलाई यो खुलासा गरिदिन्छु। कुरा के हो भने यो प्रचण्डले सबैलाई तर्साएर आफू सधैँ सरकारमा टिकिरहने खेल हो। किनभने कारवाही गर्ने भनेर अस्ति तपाईँलाई चाहिँ योभन्दा अगाडि नारायण काजीले केही हदसम्म चाहिँ नि उनले थालनी गरेका थिए, ए यिनले चाहिँ गर्ने रहेछन् कि के हो, अलि राजनीति पनि बुझेको मान्छे, नेतै पनि हो, बिहा पनि नगरी बसेका छन् भनेर हामीले त्यो सोचेका थियौँ। उसलाई करप्सनमा उसको खासै नाम पनि भेटिया छैन। तर कारण के भयो भने उनले खोतल्दै जाँदा आफ्नै पार्टीका नेताहरू, अघि हामीले महराको कुरा ल्याउँ, अब जस्तो उपराष्ट्रपतिको कुरा, छोराको कुरादेखि लिएर सारा कुराहरू ल्याउँ भनेपछि के भने अब उनी पनि चाहिँ नि यो सञ्जालबाट उनी चाहिँ इज्जतका साथ बहिर्गमन भए, एउटा पाटो भयो। तर चाहिँ त्यो उनले जति माओवादीमा त्यो गृहमन्त्री भएर गरे त्यो रविको सम्भावना छैन र मान्छे पनि त्यो खालको रवि के अरे तपाईँको त्यो ऊ चाहिँ श्रेष्ठ बराबरको, नारायण काजी बराबरको चाहिँ नि फेरि रवि हुँदैन।
नारायण काजी बराबर।
होइन, रवि बदमास अहिले $6,000 कति चाहिँ नि तपाईँलाई उहाँ पनि नतिरिकन फर्केका छन् भन्ने सुनेको छु मैले। त्यसो भएर उहाँ चाहिँ असाध्य बदमास मान्छे, उहाँले सुशासन दिनुहुन्छ भन्ने कुरा होइन। मैले अघि नै चाहिँ नि भने नि कटु लाएर सडकमा निस्क्यो भने अब चितवनका जनताले नोटिस गरेका छन्, अनि निर्वाचन आयोग फेरि त्यस्तै छ। कम्तीमा चाहिँ त्यो छानबिन गर्दा पहिल्यै क्लियर गरिदिएको भए त राज्यको पैसा खर्च हुँदैन थियो नि, दोहोऱ्याएर चुनाव गर्दा कम खर्च भयो त, त्यो पनि त जनताले भार पर्ने कुरा हो। त्यसो भएर यो यिनीहरूबाट चाहिँ हुँदैन, हामीले यो सिस्टम नै काम लाग्दैन भनेको कारण चाहिँ त्यो हो। तर हाम्रो पनि कुरा के हो भने अब लाग्दैन त भन्छौँ, एउटा गरिबका घरमा पाहुना गर्छ अरे खान त बनीभूत गरेर दियो, ओछ्यानला ओछ्यानला भन्दो रहेछ, श्रीमती चाहिँ नि लाई साह्रै रिस उठेछ, अनि ओछ्यानला ओछ्यानला भन्छ नि, दौरा चाहिँ खोल्दैन, दौरा चाहिँ नि ओछ्याएर सुत्ने गरेको छ ओढेर भनेपछि त्यो खालको अहिले परिस्थिति छ। किन भन्दा यो व्यवस्था नै तपाईँलाई चाहिँ के भने त्यस्तो खालको सिस्टममा जाने व्यवस्था छैन। जसले जति भ्रष्टाचार गरे पनि कारबाही नहुने। अब मान्नुहोस् न, कोटामा तपाईँलाई नियुक्त गर्ने अख्तियार प्रमुखले चाहिँ उसैको भ्रष्टाचारमा नाम आइराखेको छ। तपाईँलाई चाहिँ न्याय क्षेत्रमा चाहिँ एका दुई बाहेक सबै त्यस्तै छन्, कोटामा भर्ना गरेको छ, होइन, स्वार्थ नबाजिने ठाउँ छैन।
स्वार्थ नबाजिने ठाउँ छैन।
अब टियुमा भन्नुहुन्छ भने त्यस्तै छ, तपाईँको सारा डुवान क्षेत्र छ। फेरि त्यहाँ त्रिभुवन विश्वविद्यालयमा जति भ्रष्टाचार चाहिँ कहीँ हुँदो रहेछ, त्यहाँ भाषाको कुरा हुँदो रहेछ, त्यो पब्लिकले बुझ्दो पनि रहन्छ। त्यहाँको भ्रष्टाचार चाहिँ नि त्यहीँको चाहिँ नि उयो कागको गुण कागले देखाएको हुन्छ भनेको छ।
विश्वविद्यालय भनेपछि एउटा पवित्र स्थलको रूपमा हामीले हेर्ने गर्छौँ, त्यहाँ भ्रष्टाचार हुन्छ भनेर सितिमिति ध्यानै दिइँदैन।
पवित्र स्थलको रूपमा हामीले हेर्ने हो। त्यहाँ त तपाईँको चाहिँ त्यो भाषामा चाहिँ नि लेख्नेदेखि लिएर किताबदेखि लिएर जम्मै कुरामा भ्रष्टाचार हुँदो रहेछ। अब तपाईँलाई मान्नुहोस् न, शिवाकोटीको अङ्ग्रेजीको स्पेलिङ भनेको SHIWAKTI हो, अहिले SI भनेर तालमे सबबाट झारेर दन्तेसम्म लगिदिएको छ, बुझ्नु भनेको। अब यस्तो भाषा अब त्यति मात्रै हो र हुँदा हुँदा चाहिँ नि तपाईँलाई त्यो एउटा उब्रेती भन्ने बाख्रो, म त्यसलाई बाख्रो भन्छु, त्यहाँ चाहिँ नि त्यो उसमा बसेको थियो प्रज्ञा भवनमा, त्यसले ओम शब्द झिक्दिएको 2 वर्ष भयो त थाहै पाएन राज्यले।
नेपाली भाषा त बिगारे बिगारे अङ्ग्रेजी पनि बिगार्न थाल्यो।
ओम भनेको चिज चाहिँ नि झिकेर झिकिने कुरा हो, त्यो वेदबाट उत्पन्न भएको अनादिकालदेखि चाहिँ नि आएको ओम भन्ने चिज। त्यस्ता खालका चाहिँ नि तपाईँको होइन छन्।
खैर यस्ता विवादहरू थुप्रै छन्, थुप्रै असन्तुष्टिहरू छन्। त्यही भएर त राजनीतिक दल सबै जिम्मेवार भएर कुराहरू सच्याउनुपर्छ भन्ने हो, हाम्रो विचार विमर्श त्यसमै हो। अब आज रामनवमीको दिन, साह्रै व्यस्त पनि हुनुहुन्थ्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
अनि ठिकै छ, मेरा आफ्ना कुरा राख्ने मौका दिनुभयो, म तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् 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 हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।